चीनको एक्जिम बैंकबाट 22 अर्ब ऋण काटेर बनाइएको पोखरा विमानस्थल निर्माणमा झण्डै 10 अर्ब बढीको भ्रष्टाचार भएको प्रतिवेदन बाहिरिसक्दा पनि संलग्नहरूमाथि कारवाही प्रक्रिया सुरु गर्ने विषयमा भने आलटाल भइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विमानस्थल निर्माणका क्रममा भएको भ्रष्टाचारमा संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। रास्वपा गण्डकीले आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई एक पत्र मार्फत उपसमितिको कारवाही सिफारिस अघि बढाउन माग गरेको हो। रास्वपाले छानबिनको विषयलाई अगाडि बढाउन र शंकाको घेरामा रहेको प्राधिकरणका विभिन्न पदाधिकारी र राजनैतिक दलका नेताहरूलाई आवश्यक अनुसन्धान गरेर कारवाही गर्न माग गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अवधिका विभिन्न निर्णय प्रक्रियामा संलग्न राजनैतिक नेतृत्वहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्ने देखिएको हुँदा तत्कालीन अवस्थाका निर्णय प्रक्रिया र कार्यान्वयनको तहमा रहेका राजनैतिक नेतृत्वहरूलाई समेत छानबिनको दायरामा ल्याउन संसदको चौथो ठूलो दलको हैसियतमा जोरदार माग गर्दछौं, रास्वपाले भनेको छ। रास्वपाले सार्वजनिक खरिद ऐन विपरीत थप लागतमा ठेक्का स्वीकृत गरिएका, मूल सम्झौता विपरीत कर छुट दिन नयाँ सम्झौता गरिएको, रिठे डाँडा काट्न एसी जडान, रनवे ट्याक्सीवे, बाँध तथा नाली निर्माणका क्रममा अनियमितता देखिएको सन्दर्भमा पनि छानबिन समितिको प्रतिवेदनलाई तत्काल अघि बढाउन माग गरेको छ। अन्यथा जनताको विश्वासिलो शक्तिको आधारमा सडक र सदनबाट यस विषयलाई कार्यान्वयनको लागि थप दबावका कार्यक्रम गरिने जानकारी गराउँदछौं, पत्रमा रास्वपाले भनेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका बारेमा अध्ययन गर्न सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। उपसमितिका संयोजक सांसद राजेन्द्र लिङ्गदेनले ठेक्का प्रक्रियादेखि नै अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालिएको हो। उपसमितिले थप अध्ययन गर्न र दोषीलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय पनि गरेको थियो। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्ष सहित प्रतिवेदनको मस्यौदा तयार पारेको छ। लिङ्गदेन सहित केही सांसदहरूले प्रतिवेदनको मस्यौदामा हस्ताक्षर गरिसकेका छन् भने केहीले अध्ययनका लागि समय मागेका छन्। प्रतिवेदनको मस्यौदामा 11वटा शीर्षकमा भएको अनियमितताको विवरण उल्लेख छ। 14 अर्ब रुपैयाँको विमानस्थल निर्माण परियोजनालाई अस्वाभाविक रूपमा लागत बढाएर 22 अर्ब पुर्याइएको छ, ती सदस्यले भने। सबैजसो शीर्षकमा अनियमित रूपमा काम भएको छ, गुणस्तरको प्रश्न छ। सम्झौता विपरीत कर छुट दिएर राजस्व चुहावट गरिएको छ, प्रतिवेदनमा लेखिएको छ। प्रतिवेदनमा 2076 असोज 18मा 145 मिलियन अमेरिकी डलरको लागत एस्टिमेट तयार पारेर ठेक्का मागेको यो विमानस्थल निर्माण गर्न भने 305 मिलियन अमेरिकी डलर कबोल गर्ने कम्पनीलाई 86% बढीको लागतमा ठेक्का दिँदादेखि नै अनियमितता भएको निष्कर्ष छ। अध्ययन समितिले ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता भएको र भ्रष्टाचार भएको, निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको उल्लेख गरेको छ। खरिद ऐन अनुसार नभएको, कर छुट दिएर 2 अर्ब 22 करोड अनियमितता गरेको, विमानस्थल सञ्चालन योग्य नबनाई व्यावसायिक सञ्चालनको तयारी गरेको पनि अध्ययन समितिको निष्कर्ष छ। मूल सम्झौता विपरीत कर छुट दिएको, बोलपत्रदेखि नै भएको कमी कमजोरीका कारण राज्यलाई भएको क्षतिको अनुसन्धान गरी हदैसम्मको कारवाही गर्नुपर्ने निष्कर्ष निकालिएको छ। छिने डाँडा काट्ने नाममा 32 करोड 2 लाख छुट्टै निर्माण व्यवसायीलाई भुक्तानी भएको, एसी जडान गर्न 7,42,000 नेपाल नागरिक उड्डयन प्राधिकरणले छुट्टै भुक्तान गरेको, विमानस्थलको नाली, एप्रोन, रनवेको माटो खन्न 1 करोड 6 लाख डलर भुक्तान गरेर पनि काम नभएको, माटो भर्न 44,37,000 डलर भुक्तानी भएर पनि काम नभएको, बाहिरबाट माटो ल्याउन 21,000 डलर भुक्तानी गरेर पनि काम नभएको, विमानस्थलको माटोको लागि 2 करोड 22 लाख भुक्तान गर्दा पनि अनियमितता भएको निष्कर्ष अध्ययन उपसमितिको छ। विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न जिम्मेवारी प्राप्त सम्पूर्ण निर्णयकर्ता, पदाधिकारीहरू, कर्मचारीहरू र देहाय बमोजिमका नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूमा महानिर्देशक प्रदीप अधिकारी रहेकाले उनलाई कारवाही गर्न सिफारिस भएको छ। उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजनाका प्रमुख विनेश मुनाकर्मी, राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक इन्जिनियर बाबुराम पौडेललाई कारवाही गर्न सिफारिस गरेको छ। उपसमितिले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजन पोखरेललाई कारवाही गर्न सिफारिस गरेको छ।